नमस्ते साथीहरु, मलाई धेरैजना साथीहरुले रिक्वेस्ट गर्नुभएको थियो नेपाली खाना सेटको रेसिपीको भिडियो पनि सेयर गर्नु न भनेर। आज मैले हजुरहरुको लागि नेपाली खाना सेट बनाउने रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा मैले सबै स्टेप्सहरु देखाएको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। ल अब हामी सुरु गरौँ है त। सुरुमा त म एउटा प्रेसर कुकर लिएर खानालाई बसाल्न जाँदैछु। खानाको लागि चाहिँ मैले बासमती चामल लिएको छु। हजुरहरुले चामल भिजाउनु भएको छ भने जति चामल छ त्यति नै पानी एड गरिदिनु होला। त्यसैगरी एक चम्चा घी पनि एड गरिदिनु होला र यसलाई एकचोटि मजाले एक सिटी लगाएर पकाइदिनु होला। अब चाहिँ म दाल तयार गर्न जाँदैछु। यसको लागि चाहिँ मैले पानीमा भिजाएर राखेको 100 ग्राम जति मुङको दाल लिएको छु। यसलाई चाहिँ मैले सुरुमा एउटा प्रेसर कुकरमा राखेर थोरै बेसार र नुन राखेर 4-5 सिटी लगाएको छु। अब भने म यसको लागि मसला तयार गर्न जाँदैछु। एउटा कराईमा थोरै तेललाई हिट गरिदिनु होला, थोरै जिरालाई पनि फुराइदिनु होला, थोरै सुकेको रातो खुर्सानी पनि हालिदिनु होला। त्यसैगरी चप गरेको अदुवा लसुनलाई पनि हालिदिनु होला। अब यो सबैलाई चाहिँ एकचोटि हामी मजाले फ्राई गर्छौं। त्यसपछि सानसानो पिसमा काटेको प्याजलाई पनि हालिदिनु होला। यसलाई चाहिँ हामीले अलिकति खैरो हुने गरी भुट्नु पर्ने हुन्छ। त्यसैगरी एक चम्चा अदुवा लसुनको पेस्ट, एक चम्चा जिराको धुलो, एक चम्चा खुर्सानीको धुलो, थोरै बेसार राखेर मजाले चलाइदिनु होला। यसमा चाहिँ मैले चप गरेको टमाटो पनि एड गरेको छु। टोमेटो मजाले पकाउनको लागि चाहिँ थोरै पानी राखेर मजाले पकाइदिनु होला। यतिको मसला तयार भइसकेपछि अब चाहिँ म यसमा सिटी हानेको दाललाई एड गर्दैछु। त्यसैगरी स्वाद अनुसार नुन राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। केही समय मजाले उमालिसकेपछि हाम्रो दाल पनि लगभग तयार हुन्छ। हजुरहरूले दाल कतिको बाक्लो अथवा पातलो खान चाहनुहुन्छ त्यही अनुसारको पानी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, फाइनली हाम्रो यो दाल फ्राई पनि तयार भइसकेको छ। अब भने म गुन्द्रुकको अचार तयार गर्न जाँदैछु। यसको लागि मैले आधी पाउ जति रायोको सागको गुन्द्रुक लिएको छु। यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर मजाले पखालेको छु ताकि यसमा भएको फोहोरहरू जाओस् भन्नको लागि, साथै गुन्द्रुक पनि मजाले फुलोस् भन्नको लागि। अनि यसलाई एकचोटि मजाले निचरेर यसरी पानीहरू सबै निकालिदिनु होला। यसलाई चाहिँ म एकचोटि फ्राई प्यानमा ड्राई गर्न जाँदैछु। हजुरहरूले यतिकै निचरेर मात्र पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति सुक्खा मनपर्ने भएकोले चाहिँ मैले ड्राई रोस्ट गरेको छु। हजुरहरूले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। अब भने म यसको लागि मसला तयार गर्न जाँदैछु। एउटा मिक्सिङ बाउलमा 5वटा जति पोलेको गोलभेडा राखेँ मैले। त्यसैगरी 2 चम्चा लप्सीको माडा, 2 चम्चा भुटेको सेतो तिलको धुलो, 1 चम्चा जिराको धुलो, स्वाद अनुसार नुन, 1 चम्चा खुर्सानीको धुलो र 1 चम्चा भुटेको खुर्सानीको धुलो राखिदिनु होला। अब यो सबैलाई चाहिँ एकचोटि मजाले मिक्स गरिदिनु होला एउटा प्रपर मसला तयार नहुन्जेलसम्म। अब चाहिँ म यसमा रोस्ट गरेको गुन्द्रुक राख्न जाँदैछु र यसलाई पनि एकचोटि मजाले मिक्स गरिदिनु होला। राम्ररी मिक्स भइसकेपछि यसमा चाहिँ हामीले तेल झानिदिनु पर्ने हुन्छ। यसको लागि एउटा फ्राई प्यानमा तेललाई हिट गरिदिनु होला। 2 चम्चा मेथीको दाना, त्यसैगरी थोरै चप गरेको लसुन र थोरै लामो लामो काटेको हरियो खुर्सानी, यसलाई एकचोटि मजाले खारिदिनु होला। त्यसैगरी थोरै बेसार राखेर गुन्द्रुकमा झानिदिनु होला अनि यसमा थोरै तोरीको तेल पनि हालिदिनु होला। यसले चाहिँ टेस्ट र स्मेललाई अझै बढी राम्रो बनाउने गर्छ। त्यसैगरी थोरै सानसानो पिसमा काटेको हरियो लसुन र चप्ड गरेको धनियाँ, थोरै कागती पनि निचर्न सक्नुहुन्छ, नराख्दा पनि फरक पर्दैन। अब यो सबैलाई चाहिँ एकचोटि मजाले मिक्स गरिदिनु होला, मसलाहरू सबैतिर पर्ने गरी। त्यसपछि हाम्रो मिठो अमिलो गुन्द्रुकको अचार पनि तयार हुन्छ। अब चाहिँ म माछा फ्राई तयार गर्न जाँदैछु। यसको लागि चाहिँ मैले बजारबाट यसरी राउन्ड सेपमा काटेको माछा 1 किलो जति लिएको छु। यसलाई चाहिँ सुरुमा हजुरहरूले यसरी मजाले पखालिदिनु होला ताकि यसमा भएको फोहोरहरू सबै जाओस् भन्नको लागि। अब चाहिँ म यसको लागि मसला तयार गर्दैछु। एउटा मिक्सिङ बाउलमा 2 चम्चा मैदालाई हालिदिनु होला। मैदाले चाहिँ फ्राई गर्दाखेरि मसलाहरू माछामै कोट हुनको लागि हेल्प गर्छ। त्यसैगरी 2 चम्चा कर्नफ्लोर, यसले चाहिँ माछालाई क्रिस्पी बनाउनको लागि हेल्प गर्छ। साथै 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो, स्वाद अनुसार नुन, आधी चम्चा गरम मसला, त्यसैगरी भुटेको खुर्सानीको धुलो, थोरै बेसारको धुलो र अन्तिममा थोरै भिनेगर पनि एड गरिदिनु होला। भिनेगरले चाहिँ माछालाई मिठो स्वाद दिनको लागि हेल्प गर्छ। भिनेगरको सट्टामा हजुरहरूले कागतीको जुस पनि हाल्न सक्नुहुन्छ र यसरी नै यो मसलाहरूलाई मजाले मिक्स गरिदिनु होला। यतिको मसला मिक्स भइसकेपछि यो मसलालाई माछामा एड गरिदिनु होला। जति चाहिन्छ त्यही अनुसारले मात्र राखिदिनु होला। अब चाहिँ यसलाई एकचोटि मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मजाले मिक्स भयो भने माछाहरू फ्राई हुँदाखेरि नटुक्रिनुको साथै एकदमै मिठो हुने गर्छ। अब चाहिँ यसलाई आधी घण्टाको लागि रेस्टिङ गर्नको लागि छोडिदिनु होला। रेस्टिङ गरिसकेपछि प्रिहिटेड तेलमा माछालाई डिप फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले फ्राई गर्दाखेरि मिडियम हिटमा फ्राई गर्नुपर्ने हुन्छ र यसरी माछा राख्ने बेलामा फरक फरक ठाउँमा राखिदिनु होला, जसले गर्दाखेरि माछाहरू एक आपसमा टाँसिन पाउँदैन र माछाहरू टुक्रने सम्भावना पनि धेरै कम हुन्छ। यसलाई चाहिँ हामीले फ्राई गर्दाखेरि नचलाइकन लगभग 10 मिनट जति फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुस् त, हाम्रो यो माछा लगभग कम्प्लिटली फ्राई भइसकेको छ भने कस्तो मजाले एक आपसमा छुट्टिएको पनि छ र टुक्रिएको पनि छैन। हेर्नुस् त, हाम्रो यो माछा फ्राई पनि तयार भइसकेको छ। अब चाहिँ म साग साँधेको बनाउन जाँदैछु। यसको लागि चाहिँ मैले साग लिएको छु। यसलाई चाहिँ सुरुमा एकचोटि मजाले पखालेर सानसानो पिसमा काटिदिनु होला। त्यसपछि हामीले यसलाई हाफ बोइल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले उम्लेको पानीमा केही समय पकाउनु पर्ने हुन्छ। हेर्नुस्, यतिको पाकिसकेपछि यसलाई चाहिँ निकालेर चिसो पानीमा राखेर एकचोटि मजाले निचोरिदिनु होला, जति पनि पानी छ सबै जाने गरी। हेर्नुस् त, मैले यो निकालेर निचोरी पनि सकेँ। मैले चाहिँ यसलाई अलिकति सानसानो पिसमा काटेको छु। अब चाहिँ यसमा एक चम्चा जिराको धुलो, एक चम्चा धुलो खुर्सानी, स्वाद अनुसार नुन र एक चम्चा भुटेको खुर्सानीको धुलो राखिदिनु होला। त्यसै गरी थोरै अदुवा लसुनको पेस्ट। अब चाहिँ म यसलाई झान्नको लागि एउटा फ्राई प्यानमा तेल एड गर्दैछु। त्यसै गरी एक चम्चा जिरालाई पनि फुराइदिनु होला, थोरै रातो खुर्सानी, त्यसै गरी सानसानो पिसमा काटेको थोरै अदुवा र लसुनलाई पनि एड गरिदिनु होला। यसलाई भने हामीले केही बेर पकाउनु पर्ने हुन्छ। यतिको कलर आइसकेपछि यसलाई चाहिँ हामी सागमा झान्छौँ। अब चाहिँ यसलाई हामीले एकदमै सफ्टली मिक्स गरिदिन्छौँ। त्यसपछि हाम्रो मिठो साँधेको साग पनि तयार हुन्छ। अब चाहिँ म आलु भुजिया तयार गर्न जाँदैछु। यसको लागि मैले 5वटा जति पिल गरेको आलु लिएको छु। यसलाई चाहिँ हामीले एकदमै सानो सानो सेपमा काट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हजुरहरूले पनि भिडियोमा देखाए जस्तै काट्नुहोला। काटिसकेपछि यसलाई एकचोटि चिसो पानीले मजाले पखाल्नु पर्ने हुन्छ ताकि यसमा भएको स्टार्चहरू जाओस् अनि फ्राई गर्दाखेरि क्रिस्पी होस् भन्नको लागि। मजाले पखालिसकेपछि यसलाई चाहिँ प्रिहिटेड ओइलमा डिप फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले क्रिस्पी गोल्डन ब्राउन कलर नआउन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो यो आलु भुजिया पनि तयार भइसकेको छ। त्यसै गरी अब चाहिँ गोलभेडाको अचार तयार गर्दैछु। सुरुमा चाहिँ मैले थोरै गोलभेडा र हरियो खुर्सानीलाई आगोमा मजाले पोलेको छु। यसलाई चाहिँ पहिला मजाले पाक्ने गरी पोल्नु होला। त्यसै गरी हरियो लाम्चो भेडे खुर्सानी पनि मजाले पोलिदिनु होला। पोलिसकेपछि चाहिँ यसको यो बोक्राहरू चाहिँ निकाल्नु पर्ने हुन्छ ताकि तितो स्वाद नआओस् भन्नको लागि। त्यसै गरी गोलभेडाको बोक्रा पनि यसरी नै निकालिदिनु होला। अब चाहिँ म यसलाई मिक्सचरको बलमा राख्न जाँदैछु। पोलेको खुर्सानीलाई पनि राखिदिनु होला। त्यसै गरी थोरै लसुनलाई पनि एड गरिदिनु होला र थोरै सानो सानो पिसमा काटेको धनियाँ। अब भने हामीले यसलाई ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड गर्दाखेरि चाहिँ एकदमै मसिनो नहुने गरी ब्लेन्ड गरिदिनु होला। हजुरहरूले यसलाई सिलौटामा पिन्नु भए पनि हुन्छ। अब चाहिँ म यसमा स्वाद अनुसार नुन, थोरै जिराको धुलो, थोरै खुर्सानीको धुलो र थोरै भुटेको खुर्सानीको धुलो पनि एड गर्दैछु। त्यसै गरी मैले थोरै चप्ड गरेको प्याज पनि एड गरेँ र थोरै धनियाँ पनि एड गरिदिनु होला। मैले चाहिँ यसमा एउटा कागतीलाई पनि स्क्विज गरेर राखेको छु। अब भने म यसलाई झान्न जाँदैछु। एउटा सानो प्यानमा तेललाई हिट गरिदिनु होला। एक चम्चा मेथीलाई फुराइदिनु होला र थोरै बेसार राखेर हाम्रो अचारमा झानिदिनु होला। अब चाहिँ यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो पर्फेक्ट गोलभेडाको अचार पनि रेडी हुन्छ। अब चाहिँ म आलु केराउको अचार तयार गर्न जाँदैछु। सुरुमा चाहिँ मैले एउटा मिक्सिङ बलमा बोइल गरेको आलु सानसानो पिसमा काटेर राखेको छु। त्यसै गरी थोरै भिजाएको केराउ र चाना, थोरै सानसानो पिसमा काटेको हरियो खुर्सानी, सानसानो पिसमा काटेको गाजरलाई पनि हालिदिनु होला र थोरै प्याजलाई पनि। अमिलोको लागि चाहिँ मैले यसमा लप्सीको माड राखेको छु। अब चाहिँ यसमा थोरै जिराको धुलो, स्वाद अनुसार नुन, थोरै खुर्सानीको धुलो र त्यसै गरी थोरै भुटेको खुर्सानीको धुलो पनि राखिदिनु होला र थोरै बेसार राखेर मजाले मेथी फुराएको तेल झानिदिनु होला र थोरै चप्ड गरेको धनियाँ राखेर मजाले मिक्स गरिदिनु होला, मसलाहरू सबै मिक्स हुने गरी। हेर्नुस् त, हाम्रो यो आलु केराउको अचार पनि तयार भइसकेको छ। त्यसै गरी करेला फ्राई पनि तयार गर्न जाँदैछु। यसको लागि चाहिँ मैले सुरुमा एउटा करेलालाई पखालेर लिएको।
छु। अब चाहिँ म यसलाई काट्न जाँदैछु। यसलाई चाहिँ मैले ठिक्कको स्लाइस हुने गरी काटेको छु। हजुरहरूले पनि काट्दाखेरि सकेसम्म युनिफर्म कट्स हुने गरी काटिदिनु होला, जसले फ्राई गर्दाखेरि बराबर सबैतिर पाक्नको लागि हेल्प गर्छ। यसलाई चाहिँ एउटा मिक्सिङ बलमा कलेक्ट गरेर 2 चम्चा मैदा, 1 चम्चा कर्नफ्लोर, आधी चम्चा जिराको धुलो, आधी चम्चा धुलो खुर्सानी, स्वाद अनुसार नुन, थोरै बुटेको खुर्सानी र थोरै जिन्जर गार्लिक पेस्ट। अब चाहिँ यसमा पानी राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला, मसलाहरू सबैतिर कोट हुने गरी। यतिको कोट भइसकेपछि यसलाई चाहिँ म डिप फ्राई गर्न जाँदैछु। हजुरहरूले यसलाई फ्राई गर्दाखेरि सकेसम्म इन्डिभिजुअल पिसेसहरू राखिदिनु होला, जसले गर्दाखेरि एक आपसमा टाँसिन पाउँदैन। यसलाई चाहिँ हामीले 5 मिनट जति मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो एकदमै क्रिस्पी र मिठो करेला फ्राई पनि रेडी हुन्छ। अब चाहिँ अन्तिममा म चिकन ग्रेभी तयार गर्न जाँदैछु। यसको लागि चाहिँ मैले बजारबाट 1 किलो चिकनको मासु लिएको छु। अब चाहिँ एउटा कराईमा तोरीको तेललाई हिट गरिदिनु होला। त्यसै गरी सानसानो पिसमा काटेको प्याज र थोरै बेसार राखेर मजाले फ्राई गरिदिनु होला। अलिकति ब्राउन कलर आइसकेपछि चिकनलाई पनि एड गरिदिनु होला। यसलाई चाहिँ हामीले सुरुमा मजाले खैरो हुने गरी भुट्नु पर्ने हुन्छ, जसले गर्दाखेरि यसको काँचो स्मेलहरू जानुका साथै एकदमै मिठो स्वाद दिनको लागि पनि हेल्प गर्छ। हेर्नुस् त, यतिको कलर आउने गरी फ्राई गरिदिनु होला। अब चाहिँ यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, आधी चम्चा धनियाँको धुलो, 1 चम्चा धुलो खुर्सानी, आधी चम्चा मिट मसला र स्वाद अनुसार नुन राखेर एकचोटि मजाले चलाइदिनु होला। मसलाहरू सबै पाकिसकेपछि सानसानो पिसमा काटेको गोलभेडालाई राखिदिनु होला र यसलाई पनि एकचोटि मजाले चलाउँदै फ्राई गरिदिनु होला। अब चाहिँ यसमा थोरै पानी राखेर केही बेर मजाले पकाउनु पर्ने हुन्छ। हजुरहरूले छोपेर पकाउँदा पनि हुन्छ। हेर्नुहोस् त साथीहरू, गोलभेडाहरू पनि सबै मजाले पाकिसकेको छ भने कस्तो मजाको ग्रेभी फर्म पनि भइसकेको छ। अब चाहिँ यसमा थोरै चप गरेको धनियाँ राखेर मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो एकदमै मिठो चिकन ग्रेभी पनि तयार हुन्छ। अब सबै आइटम्सहरू तयार भइसकेपछि म चाहिँ अब यसलाई प्लेटिङ गर्न जाँदैछु। एउटा थाल लिनुहोला। सुरुमा चाहिँ मैले यसमा सालड राखेको छु, त्यसै गरी फ्राई गरेको माछा, थोरै आलु भुजिया, थोरै मिक्स्ड भेजिटेबल, त्यसै गरी थोरै साग साँधेको, करेला फ्राई, आलु केराउको अचार, थोरै गुन्द्रुकको अचार, त्यसै गरी गोलभेडाको अचार। मैले चाहिँ यसमा खुर्सानी भुटेको पनि राखेको छु। अब भने चाहिँ खानालाई राखिदिनु होला। त्यसै गरी चिकन ग्रेभी, दाल फ्राई र लोकल दहीलाई पनि राखिदिनु होला। अन्तिममा एउटा पापड पनि राखिदिनु होला। अब चाहिँ यो हाम्रो पर्फेक्ट नेपाली थाली सेट पनि तयार भयो। अनि मैले यसलाई खाइ हेरेको, यस्तो मिठो लाग्यो कि कुरै नगर्नुस्। अब हजुरहरूले पनि घरैमा एकदमै सजिलो तरिकाले यसरी नै नेपाली थाली सेट बनाएर एन्जोय गर्नुहोला। अनि हजुरहरूलाई नेपाली थाली सेट कतिको मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला है। साथै हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी पनि सेयर गरी सपोर्ट गरिदिनु होला। अनि हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.